तताएपछि देखाएर हुन्छ कि सेकाएर हुन्छ? रोटी चाहिँ तातिनु पर्यो है, है तातिनु पर्यो।
Oh my God, oh my God, रोटी अरू होइन रोटी।
म तताउनेको कुरा गर्दैछु, सेकाउनेको कुरा गर्दैछु होइन है।
Oh my God, पिटरको बोली नै कस्तो खतरा आइसक्यो।
सेकाएर हुन्छ कि देखाएर हुन्छ?
Oh my God.
यो 5 महिनाको सङ्गतको गुण होला। त मैले डबल मिनिङ बोलेको होइन, मैले डबल मिनिङ बोलेको होइन।
सोचेको पनि छैन। ल भन्नुहोस् अब तपाईँले, हामी कुन ठाउँ जाउँ, हामीलाई कुन ठाउँ सुइटेबल हुन्छ त्यो भनिदिनुहोस् त। हामी जाने नजाने हामी सल्लाह गरौँला।
पोखरा नगरको
मेरो ब्याङ्क ब्यालेन्स सब रित्तिसकेको छ क्या सर, मेरो ब्याङ्क ब्यालेन्स सब रित्तिसकेको छ।
अरे केटा चिन्ता नमान, मसँग छ पैसा। भात मारा के अनुहार हेरेर देखाउन आइस यहाँ? मान्छे काटेर आइज भनेको त्यसको छोरी बोकेर आउँछस्? गधा टल्ल परेर के हेरेको?
Sorry ma'am.
वाक्कै भयो दिलको कमिसना, राधा कृष्ण है है, राधा कृष्ण है है, राधा कृष्ण है है।
दिलको कमिसना राधा किसन है है, राधा किसन है है, राधा किसन है है।
मेरो केटो हो, मेरो राइट ह्यान्ड हो यो।
अनि कस्तो खालको केटो फेरि त्यो 1 करोड 6 वाला केटो चाहिँ होइन है।
मुभीको कहानीको कुरा गर्दैछौँ।
अँ त्यही त, मेरो केटो होइन, मेरो केटो यो भन्दाखेरि मेरो केटो हाइफाई त्यो भएर अलिक त्यो लुक्सले हो गुन्डा जस्तो देख्ने, धनी जस्तो देख्ने, तर रियालिटीमा म त्यस्तो छैन।
रियलमा त यत्रो पनि बनाउँदिनँ भयो, मलाई त इरिटेट भइसक्यो
र झगडा गरी हिँड्ने अनि न्यु खोजी हिँड्ने टाइपको चाहिँ।
भएर बोलेको मन नपर्ने उहाँको कुरामा। एक घमण्डी नम्बर 1, 2।
अनि एक एक रात बौद्धमा राखेको तिमीलाई राख्यो भने तिमी पनि डराउँथ्यौ। एक एक रात बौद्धमा राखेको डराउँदैन। पहिलाको जमानामा भयो तुर्लुङ झुन्ड्याउँथ्यो धन्न जानेर। म छिर्ने बित्तिकै केटाको टन्न 25, 30, 40 जना रहेछ, कस्तो रेस्पेक्ट दिए, इज्जत दिए होइन, चिन्नु त चिनेको होइनन्। र मेरो चाहिँ के भन्छ पत्ता साफै गर्यो मेरो नेचरमा।
अर्को कुरा ल म भन्छु है उहाँको राम्रो बानी होइन हो चाहिँ जस यो कामकै कुरा।
आज सरस्वती लामाले मेरो एउटा राम्रो बानी पनि खोज्न गाह्रो भनेपछि म कति गिरेको होला क्या। जो उसको भाइहरू पनि छन् होइन, अनि उसँग सङ्गत गर्दा चाहिँ बाहिर जस्तो नेगेटिभ छ त्यो भित्र त्यस्तो मैले पाइनँ।
Thank you so much. यो तिनचोटि नाच्दै अलिक भुलेँ कि।
अनि फोर्थमा चाहिँ म मेरो भर्खर आएको रिलेटिभ्स किन नहोस्, बोल्दैछ बोल्दैछ नि प्याच बोल्दैन, तिमी बढी बोल्दैछ है, म कुरा गर्दैछु है, किन बिचमा कुरा काटेको? यहाँ म चाहिँ एकचोटि त्यो इन्सिडेन्ट घटेको छ क्या।
सबैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
तपाईँहरूको आज सँगै भेटियो एकै ठाउँ, खास किन यहाँ आउनुभएको थियो?
किन कामी तपाईँ किन आउनुभएको?
मसँग लभ गर्नु होला नि तपाईँ,
मसँग 1 करोड 6 लाख रुपियाँ छैन, फिल्म बनाउँदा बनाउँदा सिद्धियो सबै।
म थपिदिउँला कि।
आज यहाँ एडिटिङ थियो। यहाँ अहिले हामी हाम्रो सुभाषजीकोमा छौँ, ओसियन म्युजिकमा। सो आज गीतको हाम्रो मुभीमा दुईवटा गीत छ, the dark and लाइटको। सो एउटा गीतको चाहिँ आज एडिटिङ भएको कारणले गर्दाखेरि हाम्रो डाइरेक्टर हामी सबैजना यहीँ छौँ आज हामी।
ओके, भनेपछि डेटिङ सहित एडिटिङ,
के को डेटिङ हो? डेटिङ गर्न नपाउँदा त यस्तो भयो।
डेटिङ र एडिटिङ त डिफ्रेन्ट डिफ्रेन्ट वर्ड छ होला कि एउटा पो हो?
खै त आएको छैन। उ त्यो एडिटिङ दाइलाई बोलाउनु, त्यहीँ छ, त्यहीँ हुनुहुन्छ। त्यसै छ होइन, एडिट भइरहेछ।
ए एडिटिङ हो।
अब डेटिङको कुरा चाहिँ अब मिलाउनु पर्छ, कोसँग जाउँ भनेर छु, कोसँग बढी पैसा छ त्यहीसँग हेरेर चाहिँ अलिकति पर्सनालिटी पनि चाहिन्छ होइन, त्योलाई हेरेर गर्नुपर्छ। पछि फेरि अब 10 करोडको हाल्न लाउनु त पऱ्यो नि,
हजुर
10 करोड मुद्दा हाल्न सकुन्,
हजुर,
डिमान्ड बढोस्।
डिमान्ड बढोस्, फेरि मलाई 10 करोडमा बेच्न सकुन्, त्यस्तो मान्छेसँग पो डेटिङ जाने। अब पिटर सिटर सिद्धो।
पिटरजी, चित्त दुखेन, यसबारे के भन्नुहुन्छ?
चित्त मात्रै हो र पित्त पनि फुटिसक्यो मेरो।
आज हाम्रो the dark and light मुभीको चाहिँ गीतको एडिट भइरहेछ। सो यहाँ बसिरहेछौँ। अब तपाईँहरू नि यहीँ आउनु भएको छ। जम्का भेट भयो, खुसी लाग्यो, कुरा गर्न पाएका छौँ। अब हाम्रो एडिटको लागि जे होस्, अब हाम्रो साउनमा हाम्रो मुभी रिलिज गर्दैछौँ। अब गीतहरू चाहिँ एडिटमा गइरहेछ। एक महिनाभित्र चाहिँ हामीले चाहिँ गीत रिलिज गर्ने तयारीमा छौँ। यसैको मिटिङ पनि छ हाम्रो डिरेक्टर साहबहरू, हाम्रो मुभी टिम यहाँ छौँ।
गायिका पनि हुनुहुन्छ, तपाईँले आफ्नो फिल्ममा गीत गाउनुभएको छ? डार्क एन्ड लाइटमा गीत गाउनुभएको थियो?
आफ्नो फिल्ममा गएको छु। यही सुरुवात चाहिँ बरु यो गीतै गाउने भनेर चाहिँ भेट भएको हाम्रो यो मुभीको।
हो, प्रमोसन सङ छ।
सरस्वतीजीले र हाम्रो डेभिड शङ्कर है उहाँको नाम, डेभिड शङ्करज्यूले गाउनुभएको छ।
त्यो गीत सुन्नु मिल्छ?
केटाको पार्ट तपाईँ गाइदिनु है।
मलाई आउँदैन, मेरो स्वर राम्रो भएको भए म किन डेभिडजीलाई
शब्द राख्दिनँ न, थोरै मिक्स छ होइन।
केटाको केटीको तपाईँले गाउनुहोस्, बरु म ब्याकमा अलिकति।
ओके। राधा किसन है है राधा किसन है है राधा किसन है है राधा किसन, किन लुङ्गा ल्याङ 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 माया मिसन माया मिसन माया मिसन, देखो दे वाक्कै भयो दिलको कमिसन, राधा किसन है है राधा किसन है है राधा किसन है है राधा किसन। यो गाना चाहिँ हाम्रो the dark and लाइटको प्रमोसन सङ हो। राजेन्द्र थापा दाईको शब्द, दीपक शर्मा दाईको चाहिँ सङ्गीत, साहस शाहज्यूको एरेन्जमेन्टमा चाहिँ गीत तयार भयो। मैले फिमेल पर्सनमा मेरो छ, अब डेभिड शङ्करज्यूले साथ दिनुभएको छ। अब राम्रै बनेको छ है यो गीत चाहिँ। हजुर।
तपाईँहरूको फिल्ममा चाहिँ के छ रोल एकअर्काको?
एकअर्काको रोल फेरि भन्यो भने फेरि 10 करोडको यहाँ मुद्दा आउला भन्ने मात्रै टेन्सन छ अहिले त, यो ट्रेन्ड चलिरहेको भएर होला।
यो सरी म भनौँ, तपाईँको कुरा काट्दा पनि काट्दा काट्दै सरी फर that.
ओके,
कस्तो भने यो एउटा ग्याङ्स्टर को एउटा एक्सन टाइपको मुभी हो। त्यसमा चाहिँ कस्तो हुन्छ भने हामी एउटै ग्याङमा हुन्छ, हामी ग्याङ्स्टरै हुन्छौँ र उहाँ मेरो बोस उहाँको कब्जामा
चलेका हुन्छन् मेरा सेना मेना।
चलेको सबै। सो एउटा मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन्छ। पहिला हामी एउटै ग्याङमा हुन्छौँ, पछि म छुट्टिन्छु।
मेरो केटो हुन्छ यो चाहिँ मेरो केटो हो, मेरो राइट ह्यान्ड हो यो।
अनि कस्तो खालको केटो फेरि त्यो 1 करोड 6 वाला केटो चाहिँ होइन है।
मुभीको कहानीको कुरा गर्दैछौँ, रियलमा त यत्रो पनि बनाउँदिनँ भयो।
त्यही त मेरो केटो यो होइन, मेरो केटो यो भन्दाखेरि मेरो केटो
मलाई त इरिटेट भइसकेको छ प्रभु, तिमी जस्तो मान्छे मलाई चाहिँदैन।
सुन न, सुन न यहाँ सुन, मेरो केटो यहाँ भन्दाखेरि हाइलाइटमा चाहिँ नि सरस्वतीले पिटरलाई मेरो केटो भयो त्यो मात्रै आउँछ नि फेरि हाइलाइटमा चाहिँ।
प्रब्लम छैन त्यो, किनभने हाम्रो मुभीको डायलगहरू छ होइन।
पछि चाहिँ हाम्रो दुश्मनी हुन्छ, पछि चाहिँ हाम्रो दुश्मनी हुन्छ, त्यतिभित्र नै एउटा भनौँ न एउटा इन्सिडेन्ट हुन्छ। सो स्टोरी त्यसमा भएको छ, अलिकति इमोसनल टाइपको हुन्छ। अनि नायिकामा हुनुहुन्छ हाम्रो Sesuka Rai, third dan karate third dan, उहाँ इन्टरनेसनल रेफ्री पनि हुनुहुन्छ।
Sesuka Rai,
र मुख्य भूमिकामा हामी 4-5 जना 6 जना जस्तो होला।
मरिस्का पोखरेल पनि हुनुहुन्छ, म छु, उहाँ हुनुहुन्छ। पिटर खालिङको मेन रोल छ हिरोमा, म चाहिँ हल्का जस मेरो पनि मेन रोलै हो।
अब उहाँको कन्ट्याक्ट गर्दाखेरि अब के भन्छ, छोरा मान्छे छोरी मान्छे सबै डराउने मान्छे हो।
हजुर, धेरै नभन्नुहोस् क्या,
मलाई पनि डर लाग्छ सुटिङमा धेरै एक्सन देखाइसक्नु भएको छ।
धेरै नभन्नु क्या।
सो अलिकति
हातपातै गर्नुभयो
एग्रेसिभ टाइपको अनि अलिकति बोल्ड, जस्तो चाहिँ जस्तो उहाँको एउटा एग्रेसिभ र बोल्ड नेचर र त्यस्तै त्यस्तै टाइपको रोलहरू
ए
रियल लाइफमा होइन, तपाईँहरू घुम्न जानु मन पर्यो भने कुन ठाउँ जानुहुन्छ?
त्यस्तै त्यस्तै।
घुम्न सोचेको पनि छैन। ल भन्नुहोस् अब तपाईँले, हामी कुन ठाउँ जाउँ, हामीलाई कुन सुइटेबल, कुन ठाउँ सुइटेबल हुन्छ त्यो भनिदिनुहोस् न, हामी जाने नजाने हामी सल्लाह गरौँला।
पोखरा, पोखरा नगरकोट।
मेरो ब्याङ्क ब्यालेन्स सब रितिसकेको छ क्या सर, मेरो ब्याङ्क ब्यालेन्स सब रितिसकेको छ।
अरे केटा चिन्ता नमान, मसँग छ पैसा।
4 लाख काण्डले त होइन,
4 लाख त्यहाँ तिर्यो, त्यहाँ 2 लाख, 2 लाख यताउता गर्दा 2 लाख खर्च भयो होइन, 6 लाख सिद्धियो।
6 लाख भयो।
6 लाख मात्रै थियो त लाइफमा।
कतिको चित्त दुख्यो
मलाई त धनी बनाएका हुन् नि, कहाँ पिटर खालिङ धनी हो त? धनी भएको भए के के गरिसक्थ्यो होला। म एउटा मध्यम वर्गको फ्यामिलीको मान्छे हो, म मध्यम वर्गकै हो, म धनी मान्छे होइन। यहाँ त मिडियाबाजी गरेर करोडपति बनाइसके, कुन दिन अरबपति बनाउला।
त्यो राम्रै हो है, हाम्रो लागि चाहिँ राम्रै हो।
तर भविष्यको कुरा गरे हो कि के थाहा, भविष्यमा त यस्तो हुन्छ है भनेर।
यस्तै चलाएको छ। अब तपाईँहरू भन्नुहोस् कुन ठाउँ जाँदा हामीलाई घुम्न राम्रो हुन्छ, त्यो ठाउँ चाहिँ तपाईँहरूले चोइस गरिदिनुहोस्।
म त
जाने नजाने हामी सल्लाह गरौँला, पैसाको चिन्ता नमान।
जाँदैन, म त जाँदैन।
पिटर चाहिँ डराइसक्नु।
ओके,
अनि एक एक रात बौद्धमा राखेको तिमीलाई राख्यो भने तिमी पनि डराउँथ्यौ, एक एक रात बौद्धमा राखेको डराउँदैन?
पहिलाको जमानामा भयो तुर्लुङ झुन्ड्याउँथ्यो, धन्न जानेर म छिर्ने बित्तिकै केटाको टन्न 25, 30, 40 जना रहेछ, कस्तो रेस्पेक्ट दिए, इज्जत दिए होइन। चिन्नु त चिनेको होइनन्, तर पनि अब एउटा पर्सनालिटी देखेर हो कि के हो, मलाई त्यहाँ कामसाम पनि गर्न लगाएन। का नियम कसो रहेछ थाहा छ? नयाँ जो पनि छिर्छ टोइलेट सफा गर्ने, त्यो पनि हात छिराएर। अरे बाबा ठाकुरे, के अरे उयो लाउने, के भन्छ त्यो उयो लाउने चौकीभित्र, त्यहाँ पनि नायकै हुँदो रहेछ नि त नि।
जेलभित्र ए भनेको चौकीभित्र
झाडु लाउने, मलाई त आनन्द पानी पनि ल्याएर दियो, खाजा पनि ल्याएर दिन्छ दियो। अनि मलाई पनि झोँकै चल्यो, खल्तीमा त पैसा थियो। ल केटा के खान्छ, सबै चिया, सबलाई चिया मगाइदिएको त्यहाँ बेलुका 40, 30, 40वटा खाजा। राम्रो भयो।
पिटरजी हेर्दाखेरि त अलि डनै गुन्डै जस्तो देखिन्छ, तर रियल लाइफमा त डराउनु हुँदो रहेछ नि त, किन?
यस्तो हो, अब लुक्समा कस्तो मलाई एक दुईजना डाइरेक्टरले भने के, पिटर तिमी रोल खेल्यो भने चाहिँ अलिकति पर्सनालिटी भएको धनी बाबुको छोरा अलिक गुन्डा टाइपको खेल्नु है, त्यहाँ गाउँबाट टाइपको खेल्यो भने तिम्रो फिल्म स्योर फ्लप हुन्छ, किनभने तिम्रो हुन्छ नि अलिकति पर्सनालिटी चाहिँ त्यस्तो देख्दैन। अनि एकजनाले भन्यो राजेश हमाललाई गाउँको बनायो भने कस्तो हुन देख्छ होइन, राजेश हमालको चाहिँ अलिकति हाइफाई त्यो भएको भएर अलिकति लुक्सले हो गुन्डा जस्तो देख्ने, धनी जस्तो देख्ने, तर रियालिटीमा म त्यस्तो छैन र झगडा गरी हिँड्ने अनि न्यु खोजी हिँड्ने टाइपको चाहिँ म होइन, म आफ्नो काम गरेर खाने मान्छे हो।
तपाईँको एउटा डायलग यो हेरौँ न यहाँनिर मुभीको कुनै मुभीको डायलग।
डायलग म चाहिँ अलिकति भुल्ने टाइपको छ कि, हुन त यो स्क्रिप्टै मैले लेखेको हो, तर यो डायलग, मेरो डायलग के छ
भनेर भन्नुपर्छ। म आफैले सोच्दैछु मेरो डायलग कसले सोचिदिन्छ, अर्काको सोच्न थालेर होइन।
मलाई त साँच्चै सर यो केसले नि यस्तो तनाव भएको दिमाग नि, अब डायलग त कुरै छोडिदिनुहोस्, हुन त मैले लेखेको स्क्रिप्ट हो, या बाह्रै बाह्रै आज के बार त्यही पनि थाहा छैन मलाई त।
त्यो पनि त तिमीले सबै के भन्छ 1 रुपियाँदेखि 6 रुपियाँदेखि लगेर टाँसेर यो के यो मेरो मुभीको लागि काम गर्दाखेरि तैँले गर्दाखेरि यस्तो यस्तो भयो भनेर चाहिँ क्यालकुलेसन गरेर मैले तिर्नुपर्ने हिसाब किताब दिनुभएकै छ, तिरौँला होइन।
त्यो कुरा चाहिँ त्यो कुरा चाहिँ त्यो कुरा त्यो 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 कुरा चाहिँ ननिकाल न अहिले, त्यस्तो कुरा चाहिँ
ल तपाईँहरू ग्याङ स्टार होइन, ग्याङ स्टारमा उहाँ बस्नुहुन्छ है, तपाईँ चाहिँ काम त्यहाँको मेम्बर।
उसले मलाई गएर ठोक भने मैले ठोकिदिने,
अब तपाईँले काम बिगार्नुभयो, उहाँले तपाईँलाई गाली गर्नुहुन्छ, तपाईँ सम्झाउनुहोस् है त्यो सिचुएसन गर्नु।
त्यो डायलग छ है एउटा।
कस्तो कस्तो भन्नु?
उहाँले केही काम बिगार्नुभयो,
मैले काम बिगारेँ, सो त्यतिखेर तिमीले मलाई गाली गर्ने जस्तो अब
ए ओके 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 ओके
उयो छ जीवनले जुनासँग लपन सपन गरेर अनि रोजीले चाहिँ
अँ जी अँ अँ ल परेको कुराहरू ओके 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 ओके। तँलाई भात मारा के अनुहार हेरेर देखाउन आइस यहाँ? मान्छे काटेर आइज भनेको त्यसको छोरी बोकेर आउँछस्? गधा टल्ल परेर के हेरेको?
सरी म्याम गल्ती भयो।
तँलाई थाहा थिएन हाम्रो धन्दामा लभ गर्नु हुँदैन भन्ने कुरा तँलाई थाहा थिएन? यस्तै हो। त्योभन्दा बढी किन भन्नु,
तपाईँहरू यो 4-5 महिना चाहिँ सङ्गत गरिरहनु भयो होइन, कतिको झगडा हुने, दुईजनाको मनमुटाव कहिले केही भयो कि भएन?
कति कति
झगडा त।
नबोल्ने दिनहरू।
हजुर नबोलेको दिनहरू
एक दिन एक नबोलेको एकचोटि दुई दिन बोलेन होला।
दुई दिन त बोलिएन नै। कस्तो भने यो खास उहाँको डाइरेक्सन, हामी दुईजना डाइरेक्सन पनि गर्ने अनि हामी आफ्नै प्रोजेक्ट भएको हुनाले कहिले मैले चाहे जस्तो उहाँले एक्टिङ नगरिदिने होइन, कहिले उहाँले भने जस्तो मैले नगरिदिने कुराहरूमा चाहिँ मुभी बनाउँदाको क्रममा
त्यो केस कस्तो भएको थियो भने हामी सिन्धुलीमा थियौँ। अब फेरि आइडिया चाहिँ मेरो है, त्यो क्याम्प गरेको नि त, क्याम्प गरेको। अब यहाँबाट थाकेर गएको छ, फुल ड्राइभ गरेको छु मैले, फेरि यस्तो डरलाग्दो बाटो बिस्तारै गएको ड्राइभ गर्दा पनि। अनि आइडिया चाहिँ मेरो फेरि फायर क्याम्प गर्ने भनेर फायर क्याम्प गरेको, थोरै सानो फायर मेरो कन्सेप्टमा एक ट्रक दाउरा ल्याएछ है, प्रोडक्सन म्यानेजरले एक ट्रक दाउरा ल्याएछ, त्यो भएको दाउरा सबै फायर क्याम्पमा राख्दैछ। अब हो त्यो फायर क्याम्पको छेउमा नायिका र मेरो एउटा गीतको सिन छ है, फिलिङ्समा आउनु पर्ने। अनि त्यत्रो हुर हुर दाउरा बालेर छेउमा रापले पोलिरहेको छ।
होइन, थकान त्यतिकै छ, अनि त्यसमा फिलिङ्स निस्किन्छ? निस्किँदैन नि। त्यहाँ त सयौँ टेक भयो क्या, सयौँ टेक भएपछि चाहिँ
1% पनि त्यहाँ त फिलिङ्स पनि आउँदैन, शब्दहरू नि बिगारिदिएको छ होइन। अब कति टेक भइसक्यो, हामीले एक टेक लिनलाई आधा घन्टा भइसक्यो त हुँदै हुँदैन। यति रिस उठ्यो कि मलाई, यति रिस उठ्यो कि
त्यो कुरो त बुझ्नु पऱ्यो नि। मेरो कन्सेप्टमा चाहिँ कस्तो भने सानो अब फायर क्याम्पमा कहाँ त्यत्रो ठुलो हुन्छ त होइन, एउटा परिवार गएको र फायर क्याम्प गरेको सिन छ गीतमा चाहिँ एक ट्रक दाउरा ल्याएर त आधी ट्रक त फायर क्याम्पको लागि दाउरा मात्रै राख्दैछ, यस्तो राप कि ओहो पोलेर त्यो हात खुट्टा त्यो पोलेर फिलिङ्स निस्किँदै निस्किएन मेरो।
होइन। फेरि अब यस्तो भयो कि त्यति बेला अब त्यस्तो पनि कस्तो भने एक दिनको गीत एक दिनको सुटिङको लागि गएको, 2 दिन त बसी नै सक्यौँ होइन। अब बजेट बढेर हैरान भइसकेको छ, अर्को दिन पनि यो तरिकाले त सकिँदैन भन्ने खालको टेन्सन भयो कि। अनि त्यो कुरामा अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो।
मिसअन्डरस्ट्यान्डिङ भएको छ।
त्यही भएर चाहिँ म नगर्ने भनेरै मैले 1-2 दिन काम पनि गरिनँ, मैले आफूले छुँदै हेर्दै हेरिनँ। पछाडि उहाँले भन्नुभयो तिमीले यति सानो कुरामा यत्रो ठुलो डिसिजन गरेको भन्ने खालको कुराहरू पछि ल्याउनु भयो। त्यस्तै भयो
सरस्वतीजीलाई चाहिँ पिटरजीको सबभन्दा राम्रो लाग्ने बानी चारवटा, नराम्रो लाग्ने
हो।
ओ my God,
चारवटा।
राम्रो लाग्ने बानी चारवटा, चारवटा एउटा भने पनि हुन्थ्यो नि, चारवटा कहाँ खोजौँ?
राम्रो
त्यति साह्रो पनि होइन होला।
राम्रो बानी, my God, नराम्रो भनेको भए मैले 15वटा निकाल्थेँ।
ल ल ल,
राम्रो
खत्तमै बनाउने भयो यार, खत्तमै बनाउने भयो।
राम्रो बानी त
धनबहादुरले 1 करोड 6 लाखले गर्दा मेरो चाहिँ के भन्छ पत्ता साफै गर्यो मेरो नेचरमा। आज सरस्वती लामाले मेरो एउटा राम्रो बानी पनि खोज्न गाह्रो भनेपछि म कति गिरेको होला क्या।
अर्को कुरा ल ल म भन्छु है उहाँको राम्रो बानी होइन। हो चाहिँ जस यो कामकै क्रममा कस्तो भयो भने रिसाएँ मलाई रिस उठ्यो, म पनि अलिकति डाङडुङ गर्ने मान्छे, सो उहाँलाई पनि रिस उठ्यो मैले कराउँदा। सो मेरो बिहेभ मन परेन, उहाँको बिहेभ मलाई मन परेन, तर मलाई चाहिँ लङ टाइमसम्म बस्छ कि मेरो रिस, उहाँको चाहिँ एकैछिनमा रिस मरिहाल्ने के, अनि एक्सक्युज मी सरी यस्तो उस्तो भनेर चाहिँ भन्न आउने, त्यो एउटा बानी एउटा चाहिँ। अर्को कुरा चाहिँ के भन्ने अब अलिक मायालु पाराले बोल्नुहुन्छ समटाइम्स, यो सम्झाउनु पर्यो भने यस्तो हो उस्तो हो, दुइटा भयो है, गन्धै गर्नुपर्ने भएको छ, पुऱ्याउनु पर्ने भएको छ के। अनि कसो अरे एउटा हुन्छ नि त्यो काम, आफ्नो काम, जस्तो यो हामी त मुभी बनायौँ, आफ्नो लगानी परेको छ, एकदम डेडिकेट भएर राख्ने र सिरियसली। अर्को कुरा चाहिँ अब गीतको काम पनि गरेका थियौँ, गीतको कामलाई चाहिँ उहाँले म्युजिक अलिकति ट्र्याक आउट भएको र नभएको कुराहरू र काहीँ स्वर नलागेका कुराहरू चाहिँ उहाँले मलाई जस्तो सजेसनहरू दिनुहुन्थ्यो बेला बेलामा, यो भएन अझै भएन यो गरौँ, एउटा सजेसन के राम्रो छ त्यो बानीहरू चाहिँ मजाले एउटा कन्भिन्स गर्ने बानी चाहिँ उहाँमा एकदम राम्रो छ। सो यो चारवटा कुरा चाहिँ उहाँको लाइफको लागि राम्रो हो मेरो, त्यसले गर्दाखेरि आजसम्म हाम्रो मुभी बनेको, नत्र भए त उहिले
म चाहिँ त्यो इख लिएर बस्नु मन लाग्दैन क्या। जस्तो मलाई अब यति बदनाम गरेँ होइन, मलाई थुनाएँ, मलाई पैसा तिराएँ, तर मेरो मनमा इख छैन क्या।
मैले भनेको यो मलाई thanks देऊ, thanks देऊ न, मैले भनेको तिम्रो राम्रो बानी।
के भने मैले? ए thank you so much.
नराम्रो बानी नि बाँकी छ नि त, नराम्रो बानी
अन्त हजारवटा लिस्ट माग न नराम्रो त।
यो
पिटरजीको नराम्रो
कुरो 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 हुन्छ,
नराम्रो बानी कति छ, कति के के मात्रै भन्ने, ओ my God. उहाँको होइन, मैले उहाँबाट जान्ने भएर बोलेको मन नपर्ने उहाँको कुरामा। एक घमण्डी नम्बर 1, 2 है। अनि अलिक स्ट्रिक्ट हुनुहुन्छ हाम्रो काम विशेषमा चाहिँ टोटली स्ट्रिक्ट, 1 रुपियाँ तलमाथि भयो कि हिसाब खोज्ने मान्छे हो उहाँ,
लोभी।
धेरै खर्च गर्ने मान्छे होइन, धेरै खर्च गर्ने मान्छे होइन है।
ठगेर ल्याएको त होइन होइन, पसिना बगाएर।
अनि सानोतिनो कुराहरूमा पनि ठुलो मानिदिने, सानो कुरा सानो एउटा गल्ती पनि ठुलो बनाइदिने, चारैवटा त्यो चाहिँ त्यो कुराहरू मन पर्दैन मलाई।
ल अब पिटरजी भन्नुहोस् उहाँको राम्रो
पालो मेरो पनि आउँदैछ, याद गरेर।
आउँदैछ।
चारवटा राम्रो।
भएको कुरा है, यो रियालिटी भएको कुरा मैले भन्दैछु।
नम्बर 1 सरस्वती एकदम हिम्मतिलो, मलाई राम्रो लाग्छ।
एक
दोस्रो खुल्ला किताब फ्रेङ्क। तेस्रो तेस्रो, जति ऊ बाहिर स्टेजमा मानिसको सामने त एउटा भल्ग्यारिटी यस्तो उस्तो छ, बाहिर नराम्रो नेगेटिभ गएको छ भने मैले बुझेको इन्टरनल उसको 5 महिनामा पारिवारिक जो उसको भाइहरू पनि छन् होइन, अनि उसँग सङ्गत गर्दा चाहिँ बाहिर जस्तो नेगेटिभ छ त्यो भित्र त्यस्तो मैले पाइनँ।
नाक खोलियो।
Thank you so much. यो तिनचोटि नाक चाहिँ अलिक फुल्यो कि, यो चाहिँ रियालिटी हो।
अनि फोर्थमा चाहिँ मैले धेरै फोर्थमा चाहिँ धेरै उसको फ्यानहरू पनि क्या, जस्तो हामी पोखरामा जाँदा पनि सरस्वती दिदी होइन भने एकदम कुल भएर बोल्ने। अनि कतिवटा ठाउँमा चाहिँ म उसँग हिँडेको देख्दाखेरि दाइ सरस्वती दिदीसँग म भेट्ने अथवा यस्तो भने म मेरो थ्रुबाट क्या, अनि भेटिसकेपछि मलाई त कस्तो डर लाग्थ्यो, केटी मान्छेहरू है डर लाग्थ्यो, कस्तो छुच्ची होला, तर कस्तो कुल, कस्तो नम्र, कस्तो घमण्ड नगरेको यस्तो टाइपको क्या। अनि मैले देखेको सोचेको अर्को थियो, प्र्याक्टिकलमा यस्तो रहेछ। अनि उसको कुल बिहेभियरहरू जस्तो प्र्याक्टिकलमा, अब इन्टरभ्यूमा त नाना थरीको बोल्छ ऊ, स्टेजमा नाना थरीको बोल्छ, अनि तर प्र्याक्टिकली ऊ त्यति साह्रो घमण्डी पनि छैन, कुल छ। उसले मलाई घमण्डी पनि होइन, तर ऊ चाहिँ घमण्डी छैन।
Thank you so much, thank you so much. म कुल लेडी नै हो सिरियसली।
अब नराम्रो भन्दैछु,
हट चाहिँ कति
त्यो पनि म एक्सेप्ट गर्न तयार हो।
हट हट त के भन्ने, अहिले अन्डा राख्यो भने तुरुन्त पाक।
Oh my God!
तिमी सगरमाथा चढ्दाखेरि नि हिटर लानु पर्दैन, सरस्वती लगायो भने टक्क टाउकोमा राख्ने भात साथ।
ए तिमीले कहिले छाम्यौ मलाई?
मैले तिम्रो टाउको कुरा गरेँ, अर्को ठाउँमा छामेको छैन मैले।
पोल खोल्दैछ है।
त्यति धेरै हट नराम्रो है, नराम्रो नराम्रो नराम्रो। सरस्वतीको मानसिकता के छ भने एनी how म हिट बन्नुपर्छ है, एनी how म हिट बन्नुपर्छ, एनी how रोटी तताएपछि देखाएर हुन्छ कि सेकाएर हुन्छ, रोटी चाहिँ तातिनु पर्यो है, है तातिनु पर्यो।
मानसिकताको कुरा आइसक्यो। Oh my God, oh my God, रोटी अरू होइन रोटी।
म तताउनेको कुरा गर्दैछु, सेकाउनेको कुरा गर्दैछु होइन है, सेकाएर हुन्छ कि देखाएर हुन्छ?
Oh my God, पिटरको बोली नै कस्तो खतरा आइसक्यो। Oh my God.
यो 5 महिनाको सङ्गतको गुण होला त। मैले डबल मिनिङ बोलेको होइन, मैले डबल मिनिङ बोलेको होइन।
Oh my God, यो मान्छेले त्यही बुझ्छ है।
तिम्रो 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 दिमागै त्यस्तो छ त। दुईटा भयो, दुईटा भयो, मैले बुझिसकेँ अब दिमागमा आएको पनि।
भन्दैछ यहाँ कति भन्यो।
अनि तेस्रो चाहिँ कस्तो हुन्छ भने उसलाई सहने बानी छैन। कतिवटा ठाउँमा के सहनुपर्ने ठाउँहरूमा कतिवटा ठाउँमा चाहिँ फ्ल्याङ्गले बोलिदिइहाल्छ क्या। त्यो नराम्रो त होइन, तर कहिले म चाहिँ कस्तो भन्छु भने कतिवटा हाम्रो काम गर्ने तरिकामा नि त्यसलाई हामीले एकछिन सहेर बसिदिएको खण्डमा चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने राम्रै भएर जान्छ नि। केही कुराहरू नराम्रो हुँदैछ भने उसलाई बोलिहाल्नुपर्छ, तर म चाहिँ झट्टै बोल्दिनँ है। जस्तो बहिनीसँग मेरो सङ्गत भयो, बहिनीले मलाई केही कुरा भन्यो नि, किनभने हाम्रो सम्बन्ध छ नि त त्यहाँ, भाइ दाजुभाइ साथी होइन जे भए पनि, जस्तो क्लोज फ्रेन्डै किन नहोस्, रिलेटिभ चाहिँ किन नहोस्, म मेरो भर्खर आएको रिलेटिभ किन नहोस्, बोल्दैछ बोल्दैछ नि प्याच बोल्दैन, तिमी बढी बोल्दैछ है, म कुरा गर्दैछु है, किन बिचमा कुरा काटेको, भ्याङ म चाहिँ एकचोटि त्यो इन्सिडेन्ट घटेको छ क्या, अनि भ्याङ्गै बोलिदिइहाल्ने। अनि मैले भर्खर भेटेको त्यति त नबोल्दै हुन्थ्यो भन्ने क्या। तिनवटा भयो।
अर्को पनि भन्नुहोस्।
अब अर्को
सोच्नै पर्यो। देख्नुभयो नि मेरो नराम्रो बानी धेरै छैन। उहाँको त अघि भट्ट भने नि मैले होइन, मेरो त धेरै सोचेर।
अब म भुल्ने बानी भएर,
त्यसको मतलब म नराम्रो छँदै छैन, छैन।
तिनवटा त मेन मेन त भनिसकेँ,
अब फेल भयो तपाईँ, म राम्रो छु एउटा भन्न सक्दैन।
चौथो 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 होइन, म भुल्ने बानी भएर हो क्या, त्यस्तो त कति छ कति छन्।
होइन होइन, मेरो छँदै छैन नराम्रो।
अब यस्तो अलिकति मान्छेलाई ट्रस्ट नगर्ने, ट्रस्ट कसैलाई पनि ट्रस्ट गर्ने, उसले कसैलाई पनि ट्रस्ट गर्दैन।
आइसक्यो।
त्यही त्यो चाहिँ मैले प्र्याक्टिकली महसुस गरेको छु।
My God, मैले ट्रस्ट गरेर नै आज धोका पाइरहेछु। ट्रस्टै नगर्ने हो भने त कहाँ धोका पाउँथ्यो होला र जस्तो लाग्यो है। आज तिमीले
कसले दियो धोका, कसले दियो धोका,
होइन, जति पनि मैले धोका पाउँछु नि ट्रस्ट गरेको कारण धोका पाएको छु।
कसले दियो धोका?
अब धन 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 पैसाले।
पैसाले।
Oh my God.
Okay,
अब
त्यही
पिटरजीलाई सोध्न चाहेँ मैले, फिल्म गर्दाको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो तपाईँको?
फिल्म गर्दा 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 गर्दै चौकीमा पऱ्यो, कस्तो एक्सपिरियन्स भन्नु, गर्दा गर्दा त थुनिहालेँ, लास्टै झुर्ने।
40% हुँदा हुँदैन थियो नि। त्योभन्दा अगाडि पनि अब कस्तो सुटिङमा त अब म्यानेजमेन्ट प्रायः हाम्रै थियो, त्यो भएर तनावै थियो।
नराम्रो लागेको कुरा।
झन् थुनेपछि त झन् महातनाव बन्छ नि, कस्तो भयो।
ओके, जस्तो कि फिल्म बनाइरहँदा फिल्मको स्क्रिप्ट पनि आफैले लेख्नुभयो होइन, म्यानेजमेन्ट पनि हेर्नुभयो, कतिको टेन्सन हुँदो रहेछ, कतिको तनाव हुँदो रहेछ?
होइन, फिल्म लेख्दा चाहिँ साह्रै इन्जोय भएको थियो मलाई, एकदम इन्जोयमा थिएँ। किनभने त्यतिखेर किन म इन्जोयमा थिएँ थाहा छ? नम्बर 1 त म घरबाट बाहिर निस्केको थिइनँ, एक वर्ष नै म घरबाट बाहिर निस्किनँ। र स्क्रिप्ट लेखिसक्ने बित्तिकै मैले सबलाई भेट्न थालेको। म एकदम इन्जोयमा थिएँ, तनाव थिइनँ। स्क्रिप्ट सकिसकेपछि सरस्वती लामासँग भेट भयो, त्यसपछि तनाव स्टार्ट भयो।
Oh my God.
I'm just joking, I'm just joking, I'm just joking, I was just joking है। कस्तो भयो भने स्क्रिप्ट लेखिसकेपछि चाहिँ अब फिल्डमा गएँ नि त, किनभने स्क्रिप्ट लेख्दा त मैले 1-2 महिना त मोबाइल बन्द गरेरै होइन, कहिले राति 12 बजे 1-2 बजे जब जब दिमागमा इन्सिडेन्टहरू आउँथ्यो, स्टोरीहरू आउँथ्यो, कन्सेप्टहरू आउँथ्यो, अनि मैले लेख्थेँ उठेर।
हजुर।
त्यसपछि फिल्म लेखिसकेर अब चाहिँ मिटिङहरू दौडिनु पऱ्यो गीतको लागि, त्यसपछि तनावै तनाव सुरु, अहिलेसम्म तनाव छ। एक्सपिरियन्स त मेरो त त्यही हो।
विचार
अब अन्त्यमा एउटा गीत गाउँ होइन, सरस्वतीजीको गीत सुनौँ अनि त्यस पछाडि बिदा मागौँ है।
कुन गीत गाउँ भन्नु न?
चलेको
चलेको तपाईँलाई मनपर्ने,
चलेको
स्टेज तताउने।
उर्वशी म हुँ उर्वशी, उर्वशी हे उर्वशी म हुँ अप्सरा उर्वशी, उर्वशीको झलल झुम्के बुलाकी, बुलाकी र जवानीले दिलमा छोलाकी, आहा दिलमा छोलाकी। Thank you so much. यो चाहिँ उर्वशी एल्बमको टाइटल सङ थियो, बसन्त सापकोटा दाईको कम्पोजिसन, कृष्ण केसीज्यूको चाहिँ शब्द थियो, मैले गाएँ। सो सुपरहिट बनाएको गीत हो है यो गीतले मलाई आजसम्म भिडियो चाहिँ गरेको छैन, तर अडियोमै हिट, स्टेजबाट हिट भएको गीत चाहिँ यही हो।
तपाईँहरूलाई धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ यतिखेर, के भन्नुहुन्छ उहाँहरूलाई?
मेरो प्रिय दर्शक श्रोताहरू, I love you so much. धेरै माया गरेको छु मैले, तपाईँहरूले पनि मलाई माया गर्नुभएको र सरस्वती भएको छु। र आज आएर धेरै श्रोताहरूले सुन्नुभयो, दर्शकहरूले हेर्नुभयो र न म सरस्वती भएको छु। अब केही दिन अगाडिदेखि जोडिएर आएको छ हामी the dark and लाइटबाट चाहिँ पिटर खालिङसँग, पिटर खालिङलाई पनि हेरिरहनु भएको छ, सबैजनाले माया गरेर हेरिरहनु भएको छ, मैले
पिटर खालिङलाई पनि हेरिरहनु भएको छ।
हेरिरहनु भएको छ। सो सबैजनाले हामीलाई माया गर्नुभएको छ, यस कारणले हामी छौँ यहाँ। The dark and light हामी यो मुभी चाँडै नै रिलिज गर्दैछौँ, सायद साउन महिनामा। त्योभन्दा अगाडि हामी सायदै एक महिना पछाडि हामी टिजर, ट्रेलर र गीत हामी रिलिज गर्नेछौँ, त्यसैको तयारीमा छौँ। आज हामी यस पोस्ट अफिसमा, पोस्ट एडिट अफिसमा छौँ,
पोस्ट अफिस होइन, पोस्ट प्रोडक्सनमा, पोस्ट अफिस होइन, चिठी ल्याउनु किन आउने?
पोस्ट प्रोडक्सनमा छौँ होइन। त्यही भएर हामी यहाँ छौँ र यहाँ सबैजना आउनुभएको छ।
कसले पठाउँछ र चिठी?
सबैजनाले अब यो अनलाइन हरपल र हाम्रो ओएसनेपालका टिमहरूसँग भेट्ने मौका पनि मिल्यो र हाम्रा यी कुराहरू राख्ने मौका पायौँ, दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
पोस्ट नेपाल। धेरै धेरै धन्यवाद।
Thanks for watching everyone, love you.